जय श्री राधे, जय श्री नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। सर्वप्रथम त ज्ञानका कुरा युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आज हामी विशेष गरेर योगिनी एकादशी व्रत महात्म्य कथालाई लिएर उपस्थित भएका छौँ भने आज हामीले विशेष गरेर योगिनी एकादशीको व्रत महात्म्य के रहेको छ त भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम त एकादशी भनेको अत्यन्त परम पवित्र एकादशी र व्रतहरूको राजा मानिन्छ। हामीले जुनसुकै व्रत गरे तापनि नगरे तापनि यदि हामीले एकादशीको व्रत गरिन्छ भने सबै व्रत गरेको पुण्य हामीले प्राप्त गर्न सकिन्छ भनेर शास्त्रहरूमा यो महात्म्यहरूमा वर्णन विस्तार गरिएको छ भने हामीले एकादशीको व्रत अत्यन्त परम पवित्र नियम आचरणमा बसेर गरियो भने हामीले हरेक कामनाहरूलाई पूर्ण गर्न सक्दछौँ, हरेक हाम्रा इच्छाहरू पूर्ण हुन सक्छन् भने हामीले यो एकादशीलाई अत्यन्त परम पवित्र बनाएर हामीले यो कर्म गर्नुपर्दछ। यो एकादशीको व्रत गर्दा हामीले श्री लक्ष्मीनारायण भगवानलाई पूजा गरेर, भगवानको आराधना गरेर, भगवानका यजन पूजन गरेर, कीर्तनहरू गर्दै, भगवानका नामहरू उच्चारण गर्दै यस एकादशीलाई समापन गर्न सकिन्छ भने यो अत्यन्त परम पवित्र एकादशीको व्रत रहेको छ भने योगिनी एकादशीको जो महात्म्यलाई लिएर उपस्थित भएका छौँ भने योगिनी भनेको के हो त भन्दा योग भनेको जोड्नु, कुनै पनि बिछोड भएको चिजलाई जोड्नुलाई के भनिन्छ? योग भनिन्छ भने त्यो योग योगिनी एकादशीको व्रत गर्नाले हामीले अनेक प्रकारका हामीदेखि बिछोड भएका व्यक्तिहरूलाई हामीले सामिपमा ल्याउन सक्दछौँ। त्योबाट जुन दूरी भएका छन्, हामीदेखि दूरी भएका छन्, ती व्यक्तिहरूलाई हामीले समीपमा ल्याउन सक्दछौँ, उनीहरूसँग मिलन गराउन सक्दछौँ भने यस्तो परम पवित्र एकादशीको व्रत महात्म्य रहेको छ। जुन महात्म्यमा के वर्णन गरिएको छ भने यो योगिनी एकादशीको व्रत गर्नाले हामीले 88,000 जुन ब्राह्मणलाई जुन भोजन गराउँदाखेरिको पुण्य प्राप्त हुन्छ, त्यो पुण्य यो योगिनी एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ भनेर बताइएको छ भने आउनुहोस्, अत्यन्त दिव्य कथा रहेको छ, सबैले अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र हामीले व्रत गरे तापनि नगरे तापनि यो कथाहरू श्रवण गर्नाले पनि अत्यन्त हामीले पुण्य प्राप्त गर्न सक्दछौँ भन्दै यो योगिनी एकादशीको व्रत महात्म्यलाई प्रारम्भ गरौँ। सर्वप्रथम श्री कृष्ण भगवानले युधिष्ठिर राजालाई कथा श्रवण गराउँदै हुनुहुन्छ। राजा युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, असार महिनाको जुन कृष्ण पक्षको एकादशीलाई कुन एकादशी भनिन्छ र यो एकादशीको व्रत गर्नाले के फल प्राप्त हुन्छ र यो एकादशीको व्रत गरेर कसले के प्राप्त गर्यो भनेर जब युधिष्ठिर राजाले प्रश्न गर्नुहुन्छ, भगवान श्री कृष्णले उत्तर दिनुहुन्छ, जुन असार महिनाको कृष्ण पक्षको एकादशीलाई योगिनी एकादशी भनिन्छ, यो अत्यन्त परम पवित्र एकादशी मानिन्छ, किनभने यो व्रत गर्नाले हामीले अनेक प्रकारका रोग व्याधिहरूबाट हामीले छुटकारा पाउन सक्दछौँ र हामीदेखि जो बिछोडिएका छन् अथवा हामीदेखि टाढा भएका कुनै पनि व्यक्तिहरू छन् भने पनि ती व्यक्तिहरूलाई हामीले सामिप्यमा ल्याउन यो एकादशीको व्रतले गर्दा हामीले त्यो सम्भव हुन्छ र हामीले त्यो प्राप्त गर्न सक्दछौँ भनेर भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ र एउटा दृष्टान्त यहाँ बताउँदै हुनुहुन्छ कि कसले यो एकादशीको व्रत गर्नाले के प्राप्त गर्यो त भन्ने प्रसङ्गमा यहाँ भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। अलकाधिपतिः नाम्ना कुबेरः शिवपूजकः तस्यासीत् पुष्पवटुको हेममालीति नामतः भनेर यहाँ बताउनु भएको छ। अलकापुरी नाम गरेको जुन राज्य थियो त्यो राज्यमा यक्षराज कुबेरजीले त्यहाँ राज्य गर्नुहुन्थ्यो भने कुबेरजीको एकजना सेवक थिए जसको नाम हेममाली थियो। उनी मालीको काम गर्दथे। त्यहाँनिर जब ती कुबेरजी अत्यन्त शिवजीका अत्यन्त परम भक्त थिए भने ती राजाले भगवानको अत्यन्त पूजा आराधना गर्दथे, नित्य प्रतिदिन भगवानको पूजा गर्दथे, आराधना गर्दथे भने ती सेवक जो हेममाली थिए ती हेममालीले प्रत्येक दिन गएर मानसरोवरमा गएर पुष्पहरू ल्याइदिन्थे ती राजालाई। त्यही पुष्पद्वारा ती राजाले पूजा गर्नुहुन्थ्यो भने यस्तो प्रकारले पूजा गर्ने क्रम चलिरहेको थियो। एक दिन के भएछ त भन्दा हेममाली जो माली थिए ती माली मानसरोवरतिर गएछन् फुल लिनको लागि भनेर गए र यता राजा कुबेरजी आउनुभयो। कुबेरजी आइसकेपछि त्यहाँनिर पूजा गर्ने बेला भयो, समय त भइसक्यो पूजा गर्ने। अनि धेरै बेरसम्म प्रतीक्षा गर्नुभयो तर पनि ती माली आएनन्। नआइसकेपछि खोज्न लगाए, कहाँ गए त ती माली, अहिलेसम्म आएनन्, मैले यहाँ पूजा गर्न पाइनँ, भगवानलाई पुष्प चढाउन पाइनँ भनेर अत्यन्त क्रोधित भए। अनि आफ्ना सेनागणहरूलाई पठाए खोज्नको लागि भनेर। खोज्दै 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 जाँदा त ती हेममाली नाम गरेका जो माली थिए ती माली त के गरेछन् त भन्दा फुल टिपेर फर्किँदै थिए। अत्यन्त श्रीमतीको याद आएछ। अत्यन्त श्रीमतीको माया स्नेहले गर्दा, यादले गर्दाखेरि श्रीमतीलाई भेट्न, आफ्नी पत्नीलाई भेट्न भनेर उनी आफ्ना कुटीतर्फ लागेछन् र आफ्नो घरतर्फ लागेछन्। घर गएछन्। घरमा गएर श्रीमतीसँगै बस्न लागेछन्। बस्न थालेपछि त उनले उता फुल दिनुपर्छ भन्ने कुरा नै बिर्सिसकेछन्। उता फुल दिनुपर्छ, राजाको पूजा गर्ने बेला भयो भन्ने कुरालाई बिर्सिए। अब उतै श्रीमतीसँग रमाउन थाले। अब यता राजाले सैनिकलाई पठाइसकेपछि सैनिक गएर हेर्दा त आनन्दपूर्वक आफ्नी श्रीमतीसँग, आफ्नी पत्नीसँग ती जुन माली थिए माली रमाइरहेका थिए। त्यो देखेर ती राजालाई आएर भने, त्यो माली त आफ्नो घरमा गएर आफ्नी पत्नीसँग बसिरहेको छ, आफ्नो पत्नीसँग रमाइरहेको छ भनेर भन्दा त्यो मालीलाई यहाँ बोलाओ भनेर भनिसकेपछि बोलाउन भनेर त्यहाँ ती सैनिकहरूलाई राजाले आग्रह गरिसकेपछि ती सैनिकहरू गएर त्यो मालीलाई बोलाए। अत्यन्त राजा क्रोधित हुनुहुन्थ्यो। अत्यन्त ती आँखाहरू राता राता भइसकेका थिए, ती ओठहरू फडफडाइरहेका थिए क्रोधको कारणले गर्दा। आज यो मालीको कारणले गर्दा मेरो भगवान, मेरो प्रभुलाई मैले आज पूजा गर्न पाइनँ, मैले मेरो प्रभुलाई फुल चढाउन पाइनँ, यसको कारणले गर्दा भनेर बोलाइसकेपछि त्यो माली अगाडि आएर नमस्कार प्रणाम गर्न थाल्यो। प्रणाम गरिसकेपछि त दुष्ट आत्माले गर्दा मैले आज मेरो भगवानलाई पुष्प चढाउन पाइनँ, मैले राम्रोसँग पूजा गर्न पाइनँ, त्यसैले त अत्यन्त दुष्ट आत्मा रहेछस्, त अत्यन्त दुष्ट रहेछस् भनेर त्यहीँनिर ती राजाले श्राप दिन लाग्नुभयो। के भनेर श्राप दिनुभयो त भन्दा त्यो श्रीमतीको कारणले गर्दा, श्रीमतीको जुन मोह मायाको कारणले गर्दा तैँले आज मेरो भगवानसँगको यो जुन पूजा थियो, मेरो भगवानलाई चढाउनु पर्ने जुन पूजा गर्नुपर्ने थियो, त्यो पूजालाई तैँले विघ्न पारिस्, त्यसैले त त्यो श्रीमतीसँग टाढिएर बस्न परोस् र तँलाई कुष्ठ रोगले ग्रसित गरोस् भनेर ती राजाले त्यो मालीलाई श्राप दिनुभयो। दिइसकेपछि त्यो राजा त्यहाँबाट आफ्नो दरबारतर्फ लाग्नुभयो र त्यो माली पनि आफ्नो श्रापको कारणले गर्दा पतित भएर एउटा घनघोर अनकन्टार जङ्गलमा आइपुग्यो, पतित भए। त्यहाँ आइसकेपछि त्यहाँनिर यताउता हेरेको सबै अनकन्टार जङ्गल छ। त्यो मालीले अत्यन्त दुःख र कष्ट झेल्दै झेल्दै यता र उता हिँड्न थाल्यो। त्यो रोगको कारणले गर्दा पुरै शरीर ग्रसित भएको छ, अत्यन्त दुःख र पीडा पाइरहेको छ भने हेर्दै हेर्दै हिँड्दै हिँड्दै गइरहेको थियो। त्यहाँ उसको पूर्वजन्मको पुण्यको प्रभावले गर्दा एउटा पर्वतमा पुग्यो। पर्वतहरूमा जुन श्रेष्ठ पर्वत हिमालय पर्वतमा ऊ पुग्यो। त्यहाँ पुग्न साथ यसो हेरेको त्यहाँ एउटा कुटी देख्यो त्यो मालीले। अनि त्यो कुटीमा देखिसकेपछि यहाँ कोही न कोही हुनुपर्छ भनेर हेरिसकेपछि त्यहाँनिर एकजना ऋषि मुनि हुनुहुन्थ्यो, जो ऋषि मुनिहरूमा पनि श्रेष्ठ मार्कण्डेय मुनि हुनुहुन्थ्यो भने ती मार्कण्डेय मुनिलाई देख्न साथ प्रणाम गरेर मुनिलाई प्रार्थना गर्न लागे, स्तुति गर्न लागे, हे मुनिवर, म अत्यन्त दुखित छु, म अत्यन्त यो रोगले ग्रसित छु, अत्यन्त यो दुःख पीडाको कारणले गर्दा म आज लाचार भएको छु, अत्यन्त पीडित भएको छु, मलाई यसबाट मुक्त गराइदिनुहोस् भनेर ती मार्कण्डेय ऋषिलाई भन्न साथ मार्कण्डेय ऋषिले भन्नुहुन्छ, हे बाबु, तिमी को हौ, तिमी कहाँबाट आएको, यो रोगले कसरी ग्रसित भयो तिमी भनेर जब मार्कण्डेय ऋषिले सोध्नुभयो, ती मालीले भन्न लागे, म अलकाधिपति कुबेरजीको म एक सेवक हो, म उहाँको सेवा गर्दथेँ, म प्रतिदिन मैले जुन मान सरोवरमा गएर मैले फुल ल्याएर राजालाई दिन्थेँ, राजाले भगवान शिवजीको पूजा गर्नुहुन्थ्यो भने एक दिन मैले बिर्सिएँ, म आउन विलम्ब भयो, त्यसै कारणले गर्दा म आउन विलम्ब, फुल लिएर आउन विलम्ब भएको, ढिला भएको कारणले गर्दा रिसाएर मलाई राजाले श्राप दिनुभयो र मैले यो स्थिति प्राप्त गरेँ र मेरो पत्नीबाट पनि म विमुख भएँ, पत्नीबाट पनि म टाढिएँ भनेर त्यस्तो प्रकारले ती मार्कण्डेय ऋषिलाई भनिसकेपछि मार्कण्डेय ऋषिले बताउनुभयो, यो रोगबाट, यो पीडाबाट मुक्त हुने एउटा मात्रै साधन छ, त्यो साधन म तिमीलाई भन्दछु, ध्यान दिएर सुन भनेर भनिसकेपछि असार महिनाको कृष्ण पक्षको एकादशी जो योगिनी एकादशी छन्, यो योगिनी एकादशीको नियम र आचरणमा बसेर व्रत गर्नाले, पूजापाठ गर्नाले, भगवान श्री लक्ष्मीनारायणको आराधना गर्नाले यो रोगबाट पनि तिमी मुक्त हुन सक्छौ र तिमीले आफ्नो पत्नीलाई प्राप्त गर्न सक्दछौ भनेर ती मार्कण्डेय ऋषिले भन्नुभयो। भनिसकेपछि जुन माली थिए ती मालीले अत्यन्त ध्यानपूर्वक नियम र आचरणमा रहेर ती मालीले अत्यन्त दिव्य रूपमा चाहिँ त्यो भगवानको स्तुति प्रार्थना गरेर व्रत गर्न लागे र व्रत गरिसकेपछि सम्पूर्ण नियमहरू पूर्ण गरेर व्रत गरे। त्यो व्रतको प्रभावले गर्दा त्यो शरीरमा भएका रोगहरू पनि सबै नाश भएर गए र आफ्नी जुन पत्नी थिइन् पत्नीसँग पनि उनको मिलन भयो। र यस्तो प्रकारले जुन योगिनी एकादशीको जसले व्रत गर्दछ भने उसले प्राप्त नगर्ने कुनै पनि वस्तु छैन। विशेष गरेर हाम्रो शरीरमा रोग व्याधिहरू छ भने पनि हामीले एकादशीको व्रतको प्रभावले गर्दा रोगहरू नाश गर्न सक्दछौँ र हामीदेखि कोही बिछोड भएका छन् भने उनीहरूसँग हामीले मिल्न सक्दछौँ, उनीहरूसँग हाम्रो मिलन हुन सक्दछ भने यस्तो प्रकारको अत्यन्त दिव्य योगिनी एकादशीको व्रत रहेको छ। र यहाँ बताइएको छ अष्टाशीति सहस्राणि द्विजन भोजयते तु यः तत्फलम समवाप्नोति योगिनी व्रतकृन् नरः भनेर बताइएको छ। जुन व्यक्तिले, जुन भक्तले यदि योगिनी एकादशीको नियम र आचरणमा बसेर व्रत गर्दछ भने त्यो व्यक्तिले 88,000 ब्राह्मणहरूलाई भोजन गरेको जुन पुण्य हुन्छ त्यो पुण्य प्राप्त गर्दछ भनेर यहाँनिर योगिनी एकादशीको महात्म्यको यो दिव्य वर्णन गरिएको छ। भगवान श्री कृष्णले युधिष्ठिर राजालाई यहाँ बताउँदै हुनुहुन्छ भने यस्तो दिव्य योगिनी एकादशीको व्रत हामी सबैले गर्नुपर्दछ। यदि हामीले व्रत गर्न सम्भव छैन भने पनि यो कथालाई चाहिँ हामीले अवश्य श्रवण गर्नुपर्दछ, जसको कारणले गर्दा हामीले पुण्य प्राप्त गर्न सकौँ भन्दै अहिलेसम्म हेरेर यो भिडियोलाई साथ दिनुभयो, हेरिदिनुभयो, त्यसका लागि सम्पूर्ण भक्तजनहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।